दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
प्रचण्डको चिन्ता सरकारलाई असफल बनाएर देशमा ठूलो दुर्घटना हुने त होइन। प्रधानमन्त्रीले मलाई बोलाएर अनुभवबारे सोध्न अहंकारले रोकेको हो कि के को हो? पुष्पकमल दाहाल प्रचण्डको भनाई। लघु पीडित पीडितसँग वार्ता गर्न समिति गरियो गठन। सुनसरी घटनालाई लिएर सरकारमाथि खनिए सांसद। प्रधानमन्त्री र गृहमन्त्रीको मागियो राजीनामा। हृदयेन्द्रलाई रविन्द्र मिश्रको सुझाव, सरकार गद्दीसीन हुने दिन आउँदैछ, आफूलाई तयार राख्नुहोस् भन्दै दिए प्रतिक्रिया। नेपाल भारत सीमा क्षेत्रमा पर्खाल वा काँडेतार लगाउन राजसभा सांसद तामाङले गरिन् माग। कप्तानगञ्ज घटनाबारे प्रचण्ड सुरक्षाकर्मीले गोली चलाउनै पर्ने अवस्था किन आयो त भन्दै गरे गम्भीर प्रश्न। सुनसरीको देवानगञ्ज घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली काङ्ग्रेसको अडान। सुनसरी घटनाबारे प्रचण्ड गोली चलाउनै पर्ने अवस्था थियो कि थिएन, सरकारले जवाब दिनुपर्छ भन्दै गरे प्रश्न। बालेनबारे प्रचण्ड संवादले कद घट्दैन, अहंकारले रोकेको भए दुर्भाग्यपूर्ण हो भन्दै गरे कटाक्ष। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री मंगलबहादुर शाहीले लिए शपथ। मन्त्री नियुक्त भने कहिले हुन्छन् त यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री शाहलाई संसदको चरम अपमान गरेको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको आरोप। काङ्ग्रेस सांसद रेखा कुमारी यादवको प्रश्न, गृहमन्त्री कता हराउनु भयो, राजीनामा कहिले दिनुहुन्छ भन्दै उठाइन् गम्भीर प्रश्न। खगेन्द्र सुनारको चेतावनी, साम्प्रदायिक भड्किए सत्ता र विपक्षी भन्नेवाला छैन भन्दै दिए सरकारलाई चेतावनी। सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषद बैठक गरियो सुरु। सरकार खोज्नेलाई राजसभा सांसदको जवाब, मलमपट्टि गर्दैछ उपचारमा तल्लिन्छ भन्दै दिए प्रतिक्रिया। बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीमाथि गोली प्रहार भएको विषयमा छानबिन गर्न राप्रपाकी सांसद खुशबु ओलीको माग। राष्ट्रपति सी जिनपिङले भेट नदिने भएपछि रविको चीन भ्रमणमा देखियो अन्यलता। संकटमा जनता टुहुरो भएको भन्दै आर्यन राईले भने देश चलाउन नसक्ने भए जिम्मेवारीबाट हट्न भन्दै बालेन्द्र शाहलाई दिए चेतावनी। मन्दिर, मस्जिद र चर्चमा चर्को आवाज बजाउन सरकारले लगायो रोक। संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवै अनुपस्थित भएपछि उठाइयो गम्भीर प्रश्न। नेकपाको प्रश्न, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, संसदलाई जानकारी चाहियो भन्दै उठाए प्रश्न। एमाले भन्यो काठमाडौँमा गोली चल्दा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, सुनसरीमा चल्दा दिनुपर्छ कि पर्दैन भन्दै बालेन शाहमाथि उठाइयो प्रश्न। विपक्षी दलका सांसद उभिएर विरोध जनाउँदा बेन्चमै बसेर मुस्कुराइरहे पुष्पकमल दाहाल प्रचण्ड। ऊर्जा मन्त्री श्रेष्ठले बनाए कुलमान घिसिङमाथि छानबिन समिति। देशमा सुरक्षा चुनौती बढेपछि प्रधानमन्त्री बालेनले बोलाए राष्ट्रिय सुरक्षा परिषदको बैठक, कडा कदम चाल्ने गरियो तयारी। राजसभा बैठकमा रविको सन्देश, पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन चाँडै हुँदैछ भन्दै दिए प्रतिक्रिया। हिंसा र अशान्ति त्यागेर समृद्ध मधेस निर्माणमा एकजुट हुन सांसद अमरेश कुमार सिंहको आग्रह। वैदेशिक रोजगारीको माग, प्रमाणीकरणमा नयाँ नियम, कामको विस्तृत विवरण गरियो अनिवार्य। राष्ट्रपति पौडेल र सभामुख अर्यालबीच समसामयिक राजनीतिक विषयमा गरियो छलफल। बालेन पक्षले नाम नबुझाउँदा राजसभाका पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनमा अझै पनि अड्कियो। विवाहको 6 महिनामै महिलाको शंकास्पद मृत्यु, श्रीमान सहित 5 जना परि पक्राउ। सरकार गोलीबाट समाधान खोज्ने बाटोमा लागेको नेकपा एमालेका सांसद गुरु बरालको आरोप। बालेनको कार्यशैलीबारे प्रचण्डको दिगदारी, मलाई नै बोलाएर सोधे पनि हुन्थ्यो भन्दै दिए प्रतिक्रिया। सिंहदरबारको गोल बजारमा अनिश्चितकालीन कर्फ्यू, शान्ति सुरक्षा कायम गर्न प्रशासनले गर्यो आग्रह। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर दिगदारी व्यक्त गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सम्बोधनका क्रममा उनले बालेनमा देखिएको घमण्ड र अहंकारले देशलाई समस्यामा पार्न सक्ने बताएका छन्। फागुन 21 गतेको निर्वाचन पछाडि गठित संसदमा दोस्रो पटक बोल्ने क्रममा उनले कसैसँग छलफल वा संवाद नगर्ने बालेनको शैली देशको लोकतान्त्रिक चरित्र विपरीत भएको टिप्पणी गरेका छन्। प्रचण्डले प्रतिपक्षको माग अनुसार प्रधानमन्त्री बालेनले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने अडान राखेका छन्।
सभामुख डीपी अर्यालले पनि त्यसमा पहल गर्नुपर्नेमा उनको जोड समेत रहेको छ। दाहालले देशको लोकतान्त्रिक प्रक्रियालाई बालेनले अवमूल्यन गर्न नपाउने बताएका छन्। यो लोकतान्त्रिक प्रक्रियालाई प्रधानमन्त्रीले अवमूल्यन गर्न पाउँदैनन्। प्रधानमन्त्रीलाई लोकतान्त्रिक परिपाटी पालनामा सभामुखले पनि भूमिका खेल्नुपर्छ। उनले भने देशलाई कता लैजाने यति बेला प्रधानमन्त्रीको हातमा छ। प्रधानमन्त्री संसदमा आएर बोल्दा उनको उचाइ अझ बढ्ने समेत उनले अगाडि थपेका छन्। उनले नेपाललाई असफल राष्ट्र बनाउने कि नबनाउने भन्ने प्रधानमन्त्री शाहको हातमा रहेको पनि बताएका छन्। राजसभा सभापति रवि लामिछानेले थालेको सहकार्यको प्रक्रियाको स्वागत गरेका दाहालले हरेक समस्या समाधानको उपाय संवादबाट खोज्नुपर्नेमा जोड दिएका छन्। उनले आफ्नो पालामा भ्रष्टाचार विरुद्ध अभियान चलाएको पनि स्मरण गराउँदै अहिलेको सरकारले भ्रष्टाचार विरोधी पहल थाले पनि सफल हुन नसकेको भन्दै बालेनले पुराना नेतासँग सल्लाह गर्नुपर्नेमा जोड दिएका छन्। खास गरी प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, नेपालमा विगतका धेरै अनुभवबाट गुज्रिएका नेता र विद्वानहरूको पंक्ति नै रहेको छ। संसदमा नेता र विद्वानको पंक्ति छ। संसदबाट देशलाई निकास दिने नेताहरूको पंक्ति छ। सुशासन र सामाजिक न्यायको लागि लडेका, जेलनेल भोगेका नेताहरूको पंक्ति पनि रहेको छ। उनले भने उनीहरूसँग पनि कुरा गर्न, छलफल गर्न बालेनलाई केले रोकेको होला? बालेनले मलाई नै बोलाएर सोधे पनि हुन्थ्यो। म पनि भ्रष्टाचार विरुद्धको मेरो अनुभव पनि उनलाई सुनाउँथे, तर उनलाई आफैले अहङ्कार बोकेको समेत आरोप लगाएका छन्। म नै सबै थोक छु, पर्याप्त छु भन्ने अहङ्कार पो हो कि भन्ने उनले अगाडि थपेका थिए। खास गरी अहिलेको सरकारसँग जनअपेक्षा ठुलो थियो, त्यसअनुसार सरकारले काम गर्न नसकेको उनको भनाइ समेत रहेको थियो। अहिलेको समयमा सरकारले गर्न नसकेका कामहरू कसले गर्न सक्छ भन्ने विषयमा उनले जवाफ दिनुपर्ने समेत जिकिर गरेका छन्। यस्तै बिहिबारको प्रतिनिधि सभा सदस्य बैठकमा सुनसरीको कप्तानगञ्जमा भएको झडप र त्यसमा परी एक युवकको मृत्यु भएको घटनालाई लिएर सांसदहरूले सरकार र प्रधानमन्त्रीको कार्यशैलीको चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित विभिन्न राजनीतिक दलका सांसदहरूले घटनाको समयमा प्रधानमन्त्री बालेन शाह, बालेन र गृहमन्त्री सुदन गुरुङको खोजी गरेका छन्। विपक्षी दल एमाले त सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र प्रधानमन्त्री तथा गृहमन्त्रीले नै नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने माग गरेका छन्। बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले प्रमुख सचेतक थापाको अनुसार कप्तानगञ्जमा भएको घटनामा ओमप्रकाश गुप्ताको मृत्यु भएको र दर्जनौं नागरिक घाइते भएको विषयमा संसदको ध्यान आकर्षण समेत गराएका छन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार पूर्ण रूपमा असफल भएको आरोप समेत लगाएकी छन्। यत्रो ठुलो घटना हुँदा एकजना नागरिकको ज्यान जाँदा र दर्जनौं घाइते हुँदा पनि सरकार लाचार बनेको छ। थापाले भनेकी छिन्, यो घटनाको जवाब सरकारले दिनुपर्छ, यसको पूर्ण जिम्मेवारी पनि लिनुपर्छ। सरकारको नेतृत्व र कार्यशैलीप्रति प्रश्न उठाउँदै उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको मौनतामाथि आलोचना समेत गरेकी छिन्। यति गम्भीर विषयमा प्रधानमन्त्री मौन हुनुहुन्छ, कुरा कुरामा आँसु झार्ने गृहमन्त्री पनि आज मौन बस्नु आश्चर्यजनक छ। नेतृत्व भनेको केवल प्रशासन चलाउनका लागि मात्र होइन, नागरिकको जीवधनको रक्षाको लागि पनि हो, थापाले भनेकी छिन्। प्रमुख सचेतक थापाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गरेर त्यसको लागि पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग समेत गरेकी छिन्। उनले काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा वर्तमान प्रधानमन्त्री बालेन शाहले विगतका प्रधानमन्त्रीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका प्रसङ्ग उल्लेख गर्दै थापाले नागरिकले ज्यान गुमाउँदा सरकारले देखाएको उदासीनताले राज्यप्रतिको भरोसा कमजोर बनाएको टिप्पणी गरिएको छ। हिजो आक्रोश पोखेर संसदमा आँसु झार्ने प्रधानमन्त्री र गृहमन्त्री आज आफ्नै नागरिकको मृत्यु हुँदा किन मौन हुनुहुन्छ? उनले भने नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यसको जवाब सरकारले सदनमा दिनुपर्छ। विपक्षी दल नेकपा एमाले सुनसरी घटनामा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सुनसरी घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री शाहले लिनुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएकी छिन्। उनले प्रधानमन्त्री यति ठूलो घटना हुँदा कहाँ छन् भन्दै प्रश्न समेत गरेकी छिन्। काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने, तर अहिलेको सुनसरीको गोली चल्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले थुनामा बस्नुपर्छ कि पर्दैन, यो हाम्रो प्रश्न हो, अर्यालले भनेकी छिन्।